मञ्चमा नेताहरू धेरै हुनुहुन्छ। निश्चित रूपमा म कम्युनिस्ट पार्टीको कार्यकर्ता। अब यो सबै कुर्सीहरू खाली भएपछि आख्यान सुनेको थिएँ मैले, कम्युनिस्ट पार्टीका नेताहरू अनि भियतनामतिरको भाषण गर्नुपर्छ भन्ने सुनेको थियो। आज पनि त्यस्तै होला कि भन्ने अलिअलि डर भएको हुनाले र म त यही नगरवासी भएको नाताले पनि मलाई सधैँ बोलिराख्नुपर्छ जस्तो लाग्दैन। फेरि केही पनि बोलेन भने केही पनि गरेन कि भन्ने पनि हुनसक्छ। हामी 74 मङ्सिर 21 गते जो तपाईँले निर्वाचित गरेर पठाउनु भयो, हामी सबै सङ्घीयदेखि प्रदेशका पूर्व मन्त्री र हामी सांसदहरू छौँ। हामीले भ्याएसम्म विवेकले, बुद्धिले, समयले, सबै हिसाबले यो कोभिडको बिचमा पनि हामीले केही कामहरू गरेको सन्दर्भ पूर्ववक्ता मान्यज्यूहरूले, नेताज्यूहरूले, वक्ता साथीहरूले भनिसक्नुभयो। यसमा म केही कुरा थोरै मात्र राख्न चाहन्छु। यो नगरभित्र ऐतिहासिकताको हिसाबले पनि अघि नै कुरा आयो, नामाकरणको हिसाबले पनि काशीखण्ड, दाप्चा काशीखण्ड, नमोबुद्ध भूगोलको हिसाबले अलिक कसैले प्रस्ट्याएन। यहाँ यो भूगोलमा यो पाँचखाल नगरपालिका तिमाल गाउँपालिकासँग जोडेको कमेरे बोरे दोमानदेखि खाक्सी रोसी यता बसेरी रोसी रोसीटार फलामे साँगो पनि छ र यो हाइवेको बिचमा रहेको भगुन्डे फाँट पनि यही नगरभित्र छ। हामीलाई यहाँ हेर्दाखेरि विकास सबै भएको, हाइवे पनि छ, समथर फाँट पनि छ, सिँचाइ पनि छ, सबै विकास निर्माणहरू अगाडि बढिरहेको सन्दर्भ जस्तो पनि देखेकै छ। तर हामीले खाक्सी हेरौँ, कमेर हेरौँ, रोसीटार फलामे साँगो हेऱ्यौँ भने चुनौती पनि सँगसँगै छ। अघि रामहरि मान्यज्यूले भनिसक्नुभयो, उहाँहरूको पालामा टेन्डर भएको बाटो अहिले पिच भइरहेको छ। सायद म घमण्ड गर्दिनँ, गर्व गर्छु, त्यो पिच यो भूगोलबाट यही ठाउँबाट म नजितेको भए त्यो पिच हुँदैन थियो। यो चाहिँ म भन्न चाहन्छु। हामी जित्यौँ, केन्द्रले गर्ने कि प्रदेशले गर्ने, कसले गर्ने विषयमै बेमेल भयो एक वर्षसम्म। कर्मचारी साथीहरू त्यही हो, फाइल कसले लुकाउने कसले नदिने, एक वर्ष व्यथित भयो। बल्ल बल्ल फाइल ल्यायो, आर्थिक छैन, समय टाइम एक्सटेन्सनको कुरा, प्राइस स्क्यालेसनको कुरा, सबै कुरा हेर्नै पर्ने, त्यो पनि भएन। बल्ल बल्ल सबै मिलायो, असार लाग्यो, पिचलाई फेरि तापक्रम पानीको सबै मिलाउनु पर्ने भएन। गत साल फेरि मिलायो, कोभिडले काम गर्न पाएन। अब कम्तीमा हामी 2 वर्ष मात्र बाँकी छ, यसपालि पनि गर्न नसकेको भए अहिले पनि निर्माण व्यवसायलाई दिनलाई रकम सुनिश्चित छैन। त्यो बाटोको म छु गरौँ भनेर माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ, हामी सल्लाह गरेर गऱ्यौँ। अहिले पनि भुक्तानी गर्ने पैसा हामी स्रोत सुनिश्चित गर्न बाँकी छ। यो भूगोलमा हामी भएको नाताले हामी हुँदा के हुने नहुँदा हुने भन्ने सन्दर्भ पनि जोडिँदो रहेछ राजनीतिमा। यो पनि म भन्न चाहन्छु। अघि रामहरि मान्यज्यूले भन्नुभयो, उहाँहरूले चाहिँ सुरु गर्नुभएको दालटार यो चाहिँ कटुन्जे खण्ड मान्यज्यूले 24 किलोमिटर डिपिआर पनि गर्नुभएको, केही रकम पनि विनियोजन भएको। र माननीय मन्त्री गोकुल बास्कोटाज्यू यहीँ हुनुहुन्छ, उहाँ र मेरो सल्लाह भएर र मान्य गङ्गाबहादुरज्यू यहीँ हुनुहुन्छ, हामी सल्लाह गऱ्यौँ यसलाई राष्ट्रिय राजमार्ग NH 15 मा पार्नको निम्ति गत सालको क्याबिनेटले निर्णय गरेर निर्णय चाहिँ गऱ्यौँ। कर्मचारी साथीहरूले कता लाने लेन चाहिँ पुर्याएको छ, तर नाम चाहिँ दालटारसम्म ल्याएर छोडिदिनु भयो। त्यसमा पनि मन्त्रीज्यू गङ्गाबहादुरज्यू हामी बसेर फेरि पनि संशोधनको लागि गत साल मङ्सिर पुसतिरै अगाडि बढायौँ। फाइल लुगाउँदा लुगाउँदा अस्ति हामीले फेरि फलो गर्ने स्थिति रहेको छ। तर कामको हिसाबले चाहिँ ग्वार्खु कटुन्जे खण्डभित्र ललितपुर खण्डमा ठुलै काम भइरहेको छ भने र्यालेदेखि दालटारसम्मको खण्डमा 53 करोडको काम अहिले पिचसहितको काम भइरहेको छ भने 11 नम्बरको वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, 10 नम्बरको यहीँ हुनुहुन्छ, हामी 8 देखि 9 सबै 6 नम्बर वडासम्म जोडिन्छ यो बाटोले। सबैसँग म आफै पनि बाँकी डिपिआर गर्न लाएर त्यसको निम्ति अहिले बहुवर्षको निम्ति काम पनि अगाडि बढिरहेको सन्दर्भ छ भने अहिले 8 करोडको चाहिँ दालटार कटुन्जे खण्डमा काम भइरहेको छ। आजभोलि अस्ति खेती थियो, खेतहरू बारी जोत्नको निम्ति गाते चाहिँ नेपाली टार खण्ड बाँकी थियो। बसेरी खण्डदेखि लिएर उहाँ 11 र 10 नम्बर वडा अध्यक्षज्यूहरूको सहयोगमा त्यहाँ अगाडि बढिरहेको सन्दर्भ छ। अहिले अब यो जोड्दैछ, हामी छिट्टै त्यो बहुवर्षमा चाहिँ प्रदेशबाट हामी अगाडि बढाउँछौँ, त्यो पनि म सन्दर्भ जोड्न चाहन्छु। अर्को कुरा, यो नगरभित्र अघि नै रत्नजीले नै भनिसक्नुभयो, कवर्ड हलको कुरा होस् या मेथुनकोट हस्पिटल स्तर उन्नतिको कुरा होस्, यो प्रदेशले अगाडि बढाइरहेको सन्दर्भ छ। अथवा यो हामी अहिले जहाँ कार्यक्रम गरिरहेको छौँ यहाँबाट नासपति बोर्ड जाने, दाप्चा जाने बाटो पिचको कुरा अघि पदम मैनाली सरले हस्तान्तरण पनि गर्नुभयो। त्यसको बाँकी कामहरू सघन सहरी विकास कार्यक्रम अन्तर्गत हामी पुरा गर्नु छ। हामीले त्यसको मात्रै मुख ताकेनौँ, हामीले प्रदेशबाट यसपालि नासपति बोर्ड हुँदै यो बाटो जोड्नको निम्ति पनि हामीले करोडौँ पैसा विनियोजन गरेका छौँ। अघि हामीले श्यामपाटीबाट भगुन्ने आउने बाटोमा गत साल 50 लाख मात्रै संसदीय कोषबाट थियो, यसपालि हामीले समपूरक शीर्षकमा 2 करोड राखेका छौँ। हामीले त्यति मात्रै गरेनौँ, हामी यो डराउने पोखरीबाट तल्लो अटिया जाने बाटो पनि सघन सहरी विकास अन्तर्गत काम अगाडि बढिरहेको र पिच आदि बढिसकेको सन्दर्भ अघि नै जगजाहेर भइसक्यो। त्यो हस्तान्तरणको प्रक्रिया पनि अगाडि बढेको छ। मन्त्री चाहिँ यहीँ हुनुहुन्छ, सांसदज्यूहरू, सङ्घीय सांसदज्यूहरू यहीँ हुनुहुन्छ। अब हामीले बिचमा छोड्न मिल्दैन। कतिपय एकीकृत बस्ती विकासको कार्यक्रम, सघन सहरी विकास कार्यक्रमहरू केन्द्रबाट परिचालित भएको हुनाले यसको निम्ति हामीले यो पिचहरू पुरा गर्नु छ। एकीकृत बस्ती विकासको कार्यक्रम, पर्यटन पूर्वाधारको कामहरू, बस पार्क निर्माणको कुराहरूलाई पनि हामी एकमत भएर अगाडि बढ्न सक्यौँ भने आजको यो हामीले नगर दिवस मनाएको सन्दर्भमा सार्थकता हुन्छ भन्ने कुरामा म विश्वस्त छु, ढुक्क छु। यो कुरामा म आफ्नो ठाउँबाट लाग्ने प्रतिबद्धता जाहेर गर्छु। माननीय सांसद मन्त्रीज्यूहरू पनि उहाँहरू लागिराख्नु भएको छ, अझ सशक्त रूपमा हामी लाग्नुपर्ने जरुरी छ। त्यो भएको हुनाले वातावरण हिसाबले, गरिबी निर्मूलनको हिसाबले यहाँ जिल्ला समन्वयको प्रमुख चाहिँ हुनुहुन्छ, उहाँको मातहतमा रहेको पैसा पनि हामीले विभिन्न वडा कार्यालयहरू निर्माणको चरणमा छ, कतिपय सम्पन्नको चरणमा पनि छ। यी सबै सरकारहरू, यहाँ त तिनवटा मात्रै सरकार भएन, जिल्ला समन्वयमा रहेको पैसा पनि हामीले ल्याएको नै करिब करिब कहीँ त 4वटा सरकार पनि देखा पर्ने स्थिति छ। त्यसलाई पनि हामीले मध्यनजर गर्नु हुँदैन। त्यो भएको हुनाले मैले धेरै कुरा गर्नु जरुरी छैन। म यही भूगोलबाट जन्मेको भर्खरको युवा सांसद, मैले व्यक्तिगत रूपमा धेरै कुरो गर्नुहुन्न। यो संस्थागत रूपमा राज्य तिनैवटा सरकार, चारैवटा सरकार देखिन गए पनि तिनवटा सरकारको प्रमुखताका साथ हामी अगाडि बढिरहेको सन्दर्भमा कतिपय कुराहरू चाहिँ सरकारले ओनरसिप लिन नसकेको सन्दर्भ चाहिँ छ। म अहिले जतिसुकै मैले यहाँ मञ्चमा सांसदको हैसियतले बोले पनि म पार्टीको कार्यकर्ता पनि हो, म कम्युनिस्ट पार्टीको क्याडर पनि हो। हामीले तिनटै सरकारले गरेको कुराहरू चाहिँ ओनरसिप लिन सकेको छैन। यो कर्मचारी साथीहरूले पनि बुझ्नुपर्छ। उपभोक्ता समिति गठन हुन्छ, निर्माण व्यवसाय कुनै पनि दलमा आबद्ध भएको साथीहरू व्यवसाय भएर ठेक्का सम्झौता गर्न आउँछ। अहिले नेकपाको सरकार, तिनटै सरकारले गरेको काम चाहिँ कुनै अमुक दलको निर्माण व्यवसाय आयो भने त्यो निर्माण व्यवसायले गरेको जस्तो, कुनै अमुक मान्छे समितिको अध्यक्ष भयो भने समितिको अध्यक्षले गरेको जस्तो चाहिँ स्थिति देखा पर्नको थालेको छ। यो स्थितिलाई हामीले चिर्न सक्नुपर्छ। केही पनि गरेन उनीहरू भन्ने, तर सानो ठाउँमा उपभोक्ता समिति गठन हुँदा निर्माण व्यवसायले ठेक्का पाउँदा हामीले गऱ्यौँ भन्ने चाहिँ अब व्याख्या गर्न खोजेको छ। यो विषयमा पनि हामी चनाखो हुनु छ। हामीले गरेका छौँ भन्ने कुरा चाहिँ जनता, आम जनसमुदायमा हामीले भन्न सक्नुपर्छ, गर्न सक्नुपर्छ। अनि मात्रै हामीले यो नगरपालिकाको 7 वर्षको जुन दशक मनाइरहेको छौँ यसको सार्थकता हुन्छ जस्तो मलाई लाग्छ। यो कुरामा आजको मितिबाट आम कर्मचारी साथीहरू, हामी राजनीतिक दलका नेता साथीहरू, कार्यकर्ता साथीहरू, जनप्रतिनिधिहरू सबै लाग्नको निम्ति पनि म विशेष आग्रह अनुरोध गर्न चाहन्छु। र अन्त्यमा यो कार्यक्रममा बोलाउनु भयो नगर प्रमुख र उहाँको सबै सम्पूर्ण टिम, सबै कर्मचारी साथीहरूलाई विशेष धन्यवाद। म यहीँको युवा जनप्रतिनिधि भएको हुनाले फेरि आगामी दिनहरूमा पनि केही कुरा राख्ने प्रतिबद्धता जाहेर गर्दै अहिले समयको पाबन्दी छ, नेताहरू हुनुहुन्छ, उहाँहरूको कुरा सुन्न जरुरी छ। यसको निम्ति म अलि समय लिन्न भन्दा भन्दै केही समय लिएँ, यसको निम्ति क्षमा याचना गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त गर्छु। नमस्ते, अभिवादन।